स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामी अर्थो विशेष 2075लाई प्रस्तुत गर्दैछौँ। यस प्रस्तुतिमा देशका विभिन्न ठाउँबाट अर्थोपेडिक सर्जन, प्याथोलोजिस्ट र योसँग जोडिएका रेडियोलोजीका विधालाई पनि प्रस्तुत गर्दैछौँ। यो पहिलो खण्डमा छ हामी। अब विषयवस्तुको म पहिला परिचयको क्रमलाई अगाडि बढाउन चाहन्छु। म दायाँतर्फबाट जान चाहन्छु। डाक्टर सुरेश पाण्डे हुनुहुन्छ, त्यस्तै गरी डाक्टर बोनम्यान अग्रहरी हुनुहुन्छ, त्यस्तै गरी डाक्टर रबिन खड्का हुनुहुन्छ, त्यस्तै गरी मेरो देब्रेतर्फ हुनुहुन्छ डाक्टर सुदीपमान वैद्य हुनुहुन्छ, डाक्टर राजदेव प्रसाद कुशवाहा हुनुहुन्छ र डाक्टर तिलक पाठक।
नमस्ते। नमस्ते।
यहाँहरू सबैजनालाई स्वागत छ।
Thank you.
म डाक्टर सुरेश पाण्डेबाट सुरुवात गर्न चाहन्छु। यहाँहरू प्रदेश नम्बर 3 को चिकित्सक हुनुहुन्छ। अब देश त सङ्घीयतामा गयो, विषय पनि त्यसरी नै थालनी गरौँ। मूलत प्रदेश नम्बर 3 काठमाडौँसँग जोडिएको एउटा चितवन दुईटै आफैमा महत्त्वपूर्ण सहर, जोइन्ट रिप्लेसमेन्ट सर्जरीको अवस्था के छ?
अब अर्थोपेडिक स्पेसियालिटी काठमाडौँ राजधानी मात्रै होइन, देशभरि नै प्रमुख सहरहरूमा धेरै नै विकास भइसकेको छ। र अब अहिले जेनरल अर्थोपेडिक्सको अलावा स्पेसलाइजेसन कन्सेप्ट पनि आइसकेको छ। त्यो एमोङ अर्थोपेडिक सर्जनहरूमा पनि छ र सर्भिस लिने बिरामीहरूमा र बाँकी जेनरल जनमानसमा पनि त्यो अवेरनेस र कन्सेप्ट आइसकेको छ र त्यो part of normal developmental process हो म भन्छु। अब यहाँले सोधे जस्तो जोर्नी प्रत्यारोपण विधा सुपर स्पेसलाइज सर्जिकल डिसिप्लिन हो र यो विगत 10-12 वर्षको इतिहास हेर्ने हो भनेदेखि केही लिमिटेड ठाउँबाट सुरु भएर अहिले देशभरिका विभिन्न सहरमा र विभिन्न अस्पतालमा विभिन्न अर्थोपेडिक सर्जनहरूले रेगुलर रूपमा गर्न सक्ने अवस्थामा हामीले पुर्याएका छौँ। र हाम्रो चितवनको परिवेशमा र यसको आसपासको क्षेत्रहरूमा कुरा गर्दा यो अपरेसन अहिले रेगुलर रूपमा स्पेसली नि, हिप र अरू पनि जोर्नी जो बिरामीहरूलाई जरुरत पर्छ, विभिन्न कारणले गर्दाखेरि काम नलाग्ने भएर फेर्नुपर्ने अवस्था भएको छ, त्यो हामीले रेगुलर रूपमा विभिन्न अस्पताल र मेडिकल कलेजहरूबाट सर्भिस दिन सम्भव छ। र पहिले 10, 15, 20 वर्ष
सामान्यतया प्रदेश नम्बर 3 को कुरा गर्ने हो भने काठमाडौँ र तपाईँको चितवनमा कमान जस्तै हुन्छ।
एक्ज्याक्टली।
यसको नतिजा दिनु कति गाह्रो छ?
हेर्नुहोस्, कुनै पनि अपरेसन भनेको च्यालेन्जिङ नै हुन्छ, त्यसको विभिन्न आफ्नै फाइदा बेफाइदाहरू हुन्छन् र यो जोर्नी प्रत्यारोपण भनेको अरू अङ्गहरू रिप्लेसमेन्ट गर्ने जस्तै यो पनि कम्प्लिकेटेड सब्जेक्ट नै मानिन्छ। तर यसको मतलब गर्नै नसकिने, गर्नै नहुने कुरा होइन। यो 20 अथवा 21st सेन्चुरीको one of the most successful operation हो र राम्रोसँग बिरामी चुज गरियो, सही इन्डिकेसन भएको बिरामीमा सही तरिकाले सम्पूर्ण प्रक्रिया पुऱ्याएर गरियो भने यसको कम्प्लिकेसन रेट धेरै कम छ र सक्सेस रेट, बिरामीको सेटिस्फ्याक्सन रेट धेरै नै राम्रो छ, रिजल्ट पनि राम्रो छ। र कुनै पनि बिरामीको जब जोर्नी बिग्रिएर काम नलाग्ने भएर दुखेर सधैँ पीडामा बस्नुपर्ने हुन्छ, हिँडडुल गर्न नसक्ने अवस्थाको हुन्छ र अन्तिम उपायको रूपमा यो अपरेसन अपनाउने भएकोले यसको रिजल्ट पनि सेटिस्फ्याक्ट्री नै देखिएको छ।
प्रदेश नम्बर 5 तर्फ लाग्छु। डाक्टर बोनमेन अग्रहरी हुनुहुन्छ, यहाँ बुटोला बेस बनाएर प्र्याक्टिस गरिरहनु भएको छ। ओभरअल प्रदेश नम्बर 5 को अर्थोपेडिक सर्जनहरूको अवस्था, यहाँको टिम, सर्भिसको अवस्था के छ?
जहाँसम्म मलाई लाग्छ हाम्रो अरू प्रदेशभन्दा अब 5 नम्बर प्रदेशमा अहिले बल्ल बिस्तारै मेडिकल हब हुँदैछ। अब बुटवललाई नै केन्द्र मानेर ल अहिले धेरै जसो त्यहाँ हामीले अब बिरामीलाई फेसिलिटी दिने भनेको ट्रमा, स्पाइन, पेल्भिस एसिटाबुलम यी विधाहरूमा स्पेसली नियरली चाहिँ जेनरल ट्रमा, स्पाइन, पेल्भिस हामीले चाहिँ बुटवलमै दिइराखेका छौँ। अनि हाम्रो बिरामीहरू पनि प्रायः गरेर तपाईँको चाहिँ दुर्गम क्षेत्रबाट जस्तो रोल्पा, प्युठान, अर्घाखाँची, गुल्मी यी क्षेत्रहरूबाट प्रायः जस्तो गरेर आउँछन् र हामीले चाहिँ सकभर सम्पूर्ण बिरामीहरूलाई चाहिँ स्तरीय सेवा बुटवलमा नै दिइराखेका छौँ।
मेन पावरको अवस्था कस्तो छ? चिकित्सा खोज्न बुटवल र नेपालगञ्ज जाने या बिचमा के छ अवस्था?
अब त्यो क्षेत्रमा हेर्ने हो भने तपाईँको मेन पावर त छ, तर पनि तपाईँको के छ भन्दाखेरि कहिलेकाहीँ जस्तो सर्जनहरू एक आपस बिचमै कुनै किसिमको कम्युनिकेसन ग्याप जुन भन्छौँ त्यो चाहिँ छ। स्टिल बुटवल क्षेत्रमा चाहिँ नि स्टिल कम्युनिकेसन ग्याप चाहिँ छ। जस्तो मानिलिउँ कुनै स्पाइन पेसेन्ट अरू हस्पिटलमा गयो, त्यहाँ विशेषज्ञ हुनुहुन्न भने उहाँहरूलाई जस्तो त्यही क्षेत्रको डाक्टरले गर्न सक्नुहुन्छ भन्ने कुरो या त जानकारी नभएर होला या त उहाँहरूलाई डिरेक्टली रिफर गर्ने सिस्टम जुन छ त्यो चाहिँ छ स्टिल त्यहाँ।
ठ्याक्कै भन्दा कतिवटा जिल्लालाई क्याच गर्नुभएको छ यहाँले प्रदेश नम्बर 5 मा?
लगभग तपाईँको हामीले चाहिँ नि 7-8वटा जिल्ला चाहिँ कभर गरेको छौँ।
7-8।
हजुर, बुटवलमा भएको जुन जति पनि अस्पतालहरू छन्, गभर्मेन्ट होस् या प्राइभेट होस्, तपाईँको म्याक्सिमम् 7-8 त्यो पनि तपाईँको अलिक दुर्गम क्षेत्रकोहरूलाई म्याक्सिमम् कभर गरेका छौँ हामीले त्यहाँ। अनि अहिले तपाईँको चाहिँ मेन पावरको कुरो गर्नुहुन्छ भने हामीले मेन पावरहरूलाई चाहिँ स्वयं ट्रेन गरिराखेका छौँ त्यस क्षेत्रमा। प्लस तपाईँको अहिले जस्तो देशमा विभिन्न किसिमको ट्रेनिङहरू भइराखेको छ, हामीले हाम्रो स्टाफहरूलाई र चाहिँ अरू अस्पतालको स्टाफहरूलाई पनि बिचबिचमा चाहिँ प्रोत्साहन दिएर यस्तो ट्रेनिङ लिनुपर्छ, यस्तो गर्नुपर्छ, जसले गर्दाखेरि तपाईँको हामीले बिरामीलाई अझ स्तरीय सेवा दिन सकिन्छ भनेर उहाँलाई प्रोत्साहन दिँदै हामीले हाम्रै खर्चमा पनि उहाँहरूलाई पठाइराखेका छौँ ट्रेनिङको लागि, जसले गर्दा हामीलाई काम गर्न पनि सजिलो भइराखेको छ।
टिमको कुरा गर्नु।
हजुर, यो हामीले चाहिँ टिमवर्क यसरी गरिराखेका छौँ। प्लस कहिलेकाहीँ जस्तो मानिलिउँ कुनै सुपर स्पेसलिटी छैन भने बिरामीलाई तुरुन्त आवश्यक पऱ्यो भने हामी अरू अस्पतालबाट पनि डाक्टर साहबहरूसित रिक्वेस्ट गरेर हामीले चाहिँ इमिडिएट त्यो सर्भिसेसहरू दिइराखेका छौँ।
ठिक छ डाक्टर साहब, म रेडियोलोजीतर्फ लान्छु। डाक्टर रविन खड्का हुनुहुन्छ। अर्थोपेडिकसँग झट्ट हेर्दा रेडियोलोजी कसरी जोडिएला भन्ने लाग्ला, यसको भूमिका भित्र कसरी जोडिएको हुन्छ?
यो अर्थोपेडिकको रोग र ट्रमासँग रेडियोलोजी डाइरेक्टली जोडिएको छ। सबभन्दा पहिला यसको चाहिँ अब डायग्नोस्टिक हो भन्दाखेरि सबभन्दा पहिला चाहिँ साधारण रेडियोग्राफी हुन्छ हामी सिम्पल एक्सरे, विशेष गरी एक्सट्रिमिटीहरू लिम्सको र अन्य पार्टहरू बोनको सबैको। त्यो सँगसँगै हामीले अरू चाहिँ अहिले आजको चाहिँ अल्ट्रासाउन्ड, मस्कुलोस्केलेटल अल्ट्रासाउन्डको एकदम स्कोप बढ्दै गएको छ। त्यसले चाहिँ विभिन्न एमआरआई गर्नुपर्ने विभिन्न रोगहरू चाहिँ त्यसले पत्ता लगाउन सक्छ। त्यसको ट्रेन्ड म्यान पावर हुनाले।
एउटा भित्री कुरा कि डाक्टर साहब, हिजोको दिनमा प्याथोलोजी स्ट्रङ थिएन, रेडियोलोजी स्ट्रङ थिएन, एनेस्थेसियोलोजिस्टै हुनुहुन्थेन, सर्जनले पनि अपरेसन गरेको हुनुहुन्थ्यो आफ्नो हिसाबले। जब रेडियोलोजीको डेभलपमेन्ट भयो, सिटी एमआरआई, त्यसका पनि अहिले एडभान्स लेटेस्टहरू आइरहेको छन् टेक्नोलोजीहरू, तपाईँहरू पनि ट्रेन हुनुहुन्छ, यसले मेडिकल साइन्सलाई ओभरअल कसरी फेसिलिटेट गरिरहेको छ?
अभियसली यसले त गर्ने भने पहिला चाहिँ अब अनुमानको भरमा गरिन्थ्यो, अब अहिले चाहिँ कन्फर्म हुन्छ। जस्तो सिटी गऱ्यौँ हामीले यो रोग छ भनेपछि अब कुनै ट्युमर छ अथवा के छ भने त्यसको एक्सटेन्सनदेखि लिएर त्यसको कुन कुन पार्टहरू असर गरेको छ त्यो सबै थाहा हुन्छ। त्यो भएर एकदम काम गर्ने सर्जन अथवा उपचार गर्ने फिजिसियन पनि एकदम कन्फर्म भएर उपचार गर्न पाउँछ।
अब सर्जनहरू, फिजिसियनहरू रेडियोलोजीको सही डायग्नोसिस बिना अपुरो
अपुरो अब 100% भनेको छैन अहिले पनि, होइन, अहिले पर्सेन्ट ठ्याक्कै छैन, तर अझै पनि ल्याकिङ छ, तर पहिलाभन्दा धेरै इम्प्रुभ भएको छ।
कति पर्सेन्टहरू आउँछ?
अब अहिले चाहिँ डायग्नोस्टिक मोडालिटीहरूको एकदम बढिरहेको छ भनौँ न, एआरसिटी, एमआरआई, पेटी स्क्यानदेखि लिएर थुप्रो डायग्नोस्टिक्सहरू आउनाले न्युक्लियर मेडिसिनको एकदम फैलिरहेको छ अहिले। त्यस कारणले गर्दाखेरि पहिलाभन्दा धेरै सुधार भएको छ।
वास्तवमा यो नङ र मासुकै सम्बन्ध छ।
एकदम।
डाक्टर सुदीप, हजुर सिनियर डाक्टर साहबमै पर्नुहुन्छ सायद लाग्छ मलाई यो फोरममा, होइन? हिजोका सर्जनहरूले यो हुनसक्छ है भनेर आफ्नो ब्रेन, आफ्नो प्र्याक्टिसको आधारमा जुन बिरामीलाई सर्जरी गर्नुपर्ने, औषधि चलाउनु पर्ने अवस्था थियो, आजको यो माहौल देख्दाखेरि सर्जनलाई कति सहज फिल हुन्छ र आफ्नो काम गराइमा कति प्रतिशत जति कन्फिडेन्स बढ्छ?
डेफिनेटली धेरै नै बढ्न जान्छ। पहिले जस्तो उहाँले डाक्टर खड्काले भन्नुभयो कि पहिले अनुमानको भरमा गर्नु पर्थ्यो, जस्तो हामी पहिले यो अर्थोपेडिक स्पेसलाइजेसन गर्ने बेलामा पनि अब ट्युबरकुलोसिस स्पाइनको कुरा गरौँ, अब त्यो बेलामा हामीले क्लिनिकल डायग्नोसिस गरेर म्याक्सिमम् हामीले एक्सरेमा देख्थ्यौँ, तर एक्सटेन्स अफ इन्जुरी अब सरी एक्सटेन्स अफ कति उस चाहिँ त्यो फैलिएको छ भन्ने कुराहरू देख्दैनौँ। जब अब यो एमआरआई आइसकेपछि डेफिनेटली हाम्रो चाहिँ कति तपाईँको चाहिँ फैलिएको छ, फलोअप एमआरआईमा कति इम्प्रुभ भएको छ भन्ने कुराहरू डेफिनेटली यसले चाहिँ हामीलाई हेल्प गरेको छ।
मतलब तपाईँ सबै खालका स्पेसलाइज सर्जरीहरू पनि गर्नुहुन्छ, स्पोर्ट्स इन्जुरिज सर्जरी स्पेसली भनौँ, काठमाडौँ बाहिर फोकस गर्नु तपाईँको योगदान छ भन्ने हामीले बुझिरहेको छौँ। अहिलेको अवस्था के छ?
अहिलेको अवस्था हामी धेरै राम्रो अवस्थामा छौँ भनौँ होइन। I think योभन्दा पहिलेको कार्यक्रममा पनि
राम्रो भन्नाले सङ्ख्यात्मक धेरै गर्नु भएको छ र त्यसको नतिजाले गर्दाखेरि राम्रो भइरहेको छ।
क्वालिटी एउटा त अवेरनेस बडो जरुरी छ होइन, किनभने हाम्रो स्पोर्ट्स इन्जुरीमा पर्टिकुलरली सबभन्दा बढी हुने हाम्रो नी इन्जुरीमा गरिन्छ। एक्सरेमा नदेखिने भएकोले चाहिँ पहिले यो प्रब्लमलाई नेग्लेक्ट गरिन्थ्यो, हाम्रै कति कलिग साथीले पनि गर्नु पर्दैन भन्ने कुरा थियो।
र जब अब प्रोफेसनल स्पोर्ट्सम्यान हाम्रो देशमा बढ्दै गयो, अहिलेको अवस्थामा तपाईँले हाम्रो इन्टरनेसनल लेभलमा पनि नेपालले राम्रो गौरव हासिल गरेको छ भन्दाखेरि अब हाम्रो धेरै नै प्रोफेसनल स्पोर्ट्स इन्जुरी भएको पेसेन्टहरू आउँछन् र उनीहरूले एउटा लेभलको चाहिँ इलाज खोज्छ भन्दाखेरि उनीहरूलाई हामीले पहिले जस्तै प्लास्टर लगाइदियो, जाऊ घर 3 महिनापछि आऊ भनेपछि हामीले त्यो गर्न रहेन।
त्यो समय रहेन।
उनीहरूलाई हामीले अब प्री इन्जुरी लेभलमा कसरी पठाउने भन्ने हाम्रो कोसिसमा डेफिनेटली यो अब एउटा स्पेसलाइज्ड ब्रान्चको रूपमा स्थापित भइसकेको छ।
डाक्टर साहब, काठमाडौँको प्र्याक्टिसलाई हेर्ने भने प्रायः अब इन्जुरी कुनै पनि खालको स्पोर्ट्सका इन्जुरी भयो भने त्यसका विशेषज्ञको प्र्याक्टिस बाक्लै रूपमा देख्छौँ। अब काठमाडौँ बाहिर पनि त्यो खालका ट्रेन ल्याउनको लागि, मेन पावरलाई जन्माउनको लागि यहाँको भूमिका चाहिँ कस्तो छ या त्यो जरुरी हो?
त्यो जरुरी छ र यसपालि भनौँ न, यसपालि मलाई हाम्रो नेपाल आर्थ्रोस्कोपी सोसाइटीले मलाई एउटा भाइस प्रेसिडेन्टको जिम्मेवारी दिएको छ यसपालि, होइन। भन्दाखेरि यसपालि हामीले र यस थ्रु हामीले देशैभर नै यो विशेष के अरे यो विषयलाई बढाउनलाई, ट्रेन गर्नलाई हामीले डेफिनेटली हाम्रो विभिन्न कार्यक्रम छ। हालै हाम्रो बिपी केआई धरानमा हामीले नि कोर्स गरायौँ, एक महिनापछि हाम्रो बिएनबी नि कोर्स छ धुलीखेलमा, होइन। त्यसपछि हाम्रो अब यो जाडो महिनामा इन्टरनेसनल कन्फरेन्स हुँदैछ है, त्यसमा हामी मेनली सोल्डरको स्पोर्ट्स इन्जुरीमा फोकस गर्दैछौँ। र यो प्रकारले हाम्रो रिजनलमा बेसिसमा पनि हाम्रो जसरी मेनली फोकस धरानमा, विराटनगरमा, अब हामीले अहिले गर्न सकेको चितवनमा हो, पोखरामा, नेपालगञ्जमा र धनगढीमा पनि हामीले म्यान पावर ट्रेन गर्दैछौँ।
इन्जुरी भएको पेसेन्टले त यहाँहरूसँग सल्लाह लिन अत्यन्तै जरुरी देखियो।
डेफिनेटली
त्यो खालको कन्सेप्ट खेलाडीहरूमा छ कि छैन नेपाल?
अहिले बिस्तारै डेभलप भएको छ, डेभलप भएको छ।
बिस्तारै।
त्यसलाई चाहिँ जेनरल अर्थोपेडिक भन्दा पनि हामीले स्पोर्ट्स इन्जुरीमा बढी फोकस गर्दाखेरि उनीहरूलाई हामीले बढी बेटर आउटकम दिन सक्छौँ, किन हामीले उनीहरूलाई सकेसम्म
के त्यस्तो नतिजा छ काठमाडौँ बाहिर बसेर गरेको?
डेफिनेटली छ। मैले यहाँ नै I think football कोचहरूलाई दुई तिनजनालाई मैले अपरेट गर्दाखेरि न उनीहरूले फेरि फुटबल ट्रेनिङ गराउन जान सकेको पनि उदाहरण हामी चितवनमै छ।
खुसीको कुरा गर्नुभयो। म प्रदेश नम्बर 2 तर्फ लाग्छु। डाक्टर राजदेव प्रसाद कुशवाहा हुनुहुन्छ। मलाई लाग्छ प्रदेश नम्बर 2 को एउटा सरकारी संस्थाको विभागीय प्रमुख हुनुहुन्छ, सिनियर चिकित्सक हुनुहुन्छ त्यो क्षेत्रमा। कस्तो छ अवस्था त्यहाँ, मेन पावर, बिरामीको अवस्था के छ, कसरी सर्भिस दिइरहनु भएको छ?
नारायणी हस्पिटलकै कुरा गर्ने हो भने मेन पावरमा त सर्टेज छ। ओभरअल बाहिर चाहिँ अब जेनरल बाहिरको डाक्टर साहबहरूको नम्बर चाहिँ छ अर्थोपेडिक्समा। अब हामी पहिला चाहिँ के हुन्थ्यो भने धेरै जसो केसहरू चाहिँ रिफर गर्नुपर्ने अवस्था थियो। अहिले चाहिँ धेरै जेनरल अर्थोपेडिक्समा लगभग हामी सबै केस गर्न चाहिँ सक्षम छौँ, तर सुपर स्पेसलाइजेसन केसहरू चाहिँ गर्न सक्ने अवस्था छैन।
अवस्था किन छैन? मेन पावरको अभाव छ, मेन पावर छ, टिम अझ राम्रो भएन, अर्थात् त्यहाँ टेक्नोलोजीको अभाव छ, या पेसेन्टलाई हामीले कन्भिन्स गर्न सकिरहेको छ?
अब सुपर स्पेसलाइजेसन सर्भिसेसको लागि चाहिँ धेरै कुराहरू आवश्यकता पर्छ। एक नम्बरमा त मेन पावरको कुरा पनि आउँछ, स्पेसलाइज ट्रेन्ड मेन पावरको कुरा आउँछ र इन्फ्रास्ट्रक्चरको पनि कुरा आउँछ। अहिले दुइटैमा अभाव देखिरहेछ, तर हाम्रो चाहिँ अब सोच भइसकेको छ त्यो हिसाबमा होइन। अब बिस्तारै अब हामीले चाहिँ त्यो हिसाबले सुपर स्पेसलाइज सर्भिस कसरी सुरु गर्ने हिसाबले चाहिँ सोच बनाएका छौँ। त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्न प्रयत्न गर्दैछौँ।
हातमै गनेर भन्दाखेरि दुई हातमा अट्ने खालको अवस्था छ कि छैन मेन पावर चिकित्सकको कुरा गर्दैछु?
जेनरल अर्थोपेडिक्स गर्ने त धेरै छ, तर स्पेसलाइज सर्भिसहरू जसो आर्थोप्लास्टीहरू, आर्थ्रोस्कोपीहरू, स्पाइनको गर्ने चाहिँ टिमको अभाव देखिन्छ। जेनरल अर्थोपेडिक्स गरेकै डाक्टर साहबहरूले चाहिँ अब केही दिनको ट्रेनिङहरू हुन्छ, त्यो ट्रेनिङहरू चाहिँ गरेर अनि त्यो अनुसारको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेर चाहिँ सर्भिसहरू स्टार्ट गर्ने हो।
म डाक्टर तिलक पाठकतर्फ लाग्छु। विधागत हिसाबले यहाँ प्याथोलोजिस्ट हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, यहाँ पढाउन लेख्न रुचि पनि गर्ने व्यक्ति, भर्खर क्यानाडाबाट नेपाल आउनु भएको छ होइन सर?
हजुर, हजुर, Thank you.
यहाँलाई स्वागत गर्नु पऱ्यो। तपाईँसँग मैले जोड्न खोजेको जस्तो रेडियोलोजीको एडभान्स त आइहाल्यो मेडिकल साइन्समा, प्याथोलोजी पनि त्यस्तै हो।
के हुन्छ भन्दाखेरि जस्तै डाक्टर साहबले भने जस्तै रेडियोलोजी डायग्नोस्टिक पार्ट भयो र प्याथोलोजी पनि डायग्नोस्टिक पार्ट हो। र भन्नुपर्दाखेरि प्याथोलोजी भनेको फाइनल डायग्नोसिस। जस्तै अहिले भर्खर कुरा आयो कि अर्थोपेडिकमा मोस्ट अफ the केसेसहरू के हुन्छ भन्दाखेरि इन्जुरीको केसहरू हुन्छ र कहिलेकाहीँ जस्तै प्याथोलोजिकल फ्र्याक्चर कुनै मासहरू डेभलप भयो भने के हो त, के कारणले, अब त्यसको लागि चाहिँ जस्तै प्याथोलोजिकल फ्र्याक्चर कुनै माइनर इन्जुरीले गर्दाखेरि मेजर बोनहरू फ्र्याक्चर भयो भने युजली क्यान्सरसँग रिलेटेड हो कि भनेर डाक्टर साहबहरूले टिस्यु पठाउनुहुन्छ। अनि त्यो टिस्यु पठाइसकेपछि हामी प्याथोलोजिस्टको रोल के हुन्छ त भन्दाखेरि यो क्यान्सरसँग रिलेटेड छ कि छैन, यदि क्यान्सर हो भने म्यानेजमेन्ट प्लान टोटल्ली डिफ्रेन्ट हुन्छ। यदि यो क्यान्सरसँग रिलेटेड होइन, जस्तै कुनै क्रोनिक इन्फेक्सन अथवा इन्फेक्सनको कारणले गर्दाखेरि हो भने त्यसको म्यानेजमेन्ट टोटल्ली डिफ्रेन्ट हुन्छ र अर्को आउटकम पनि डिफ्रेन्ट हुन्छ। त्यस कारणले हिस्टोपेथोलोजी अथवा प्याथोलोजिस्टले र कुनै पनि विधामा अर्थो लगायत अरूमा पनि के हुन्छ त उनीहरूको फाइनल डायग्नोसिसले पेसेन्टको ट्रिटमेन्ट, त्यसको आउटकम र क्लिनिसियनहरूको कन्फिडेन्स बिल्डअप गर्ने काम गर्छन्। त्यस कारणले गर्दाखेरि हिस्टोप्याथोलोजी अथवा प्याथोलोजी एकदमै प्रमुख विधा हो कुनै पनि सेक्टरमा,
ओभरअल नेपालभरि हेर्दाखेरि तपाईँले भने जस्तै निड त देखियो होइन, आवश्यकता छ, तर मेन पावरको अवस्था के छ?
एकदमै आवश्यक, एकदमै। पहिलाको कन्डिसनमा चाहिँ प्याथोलोजिस्टहरू धेरै कम हुनुहुन्थ्यो र आजभन्दा 5 वर्ष अगाडि पनि धेरैजसो मेजर सिटीहरूमा मात्र हुनुहुन्थ्यो। तर अहिले 5 वर्षपछिको सिनेरियो मैले अहिले हेर्दाखेरि अहिले चितवनमा पनि एराउन्ड मोर देन 10 प्याथोलोजिस्टहरू चाहिँ एउटा इस्टाब्लिस प्याथोलोजिस्टहरू हुनुहुन्छ र अहिले चाहिँ मेन पावरको त्यति खाँचो छैन। तर दुर्गम क्षेत्रहरू अथवा कुनै रिमोट एरियाहरूमा जहाँ अपरेसन गर्न नमिल्ने कन्डिसनहरू छ, फेरि प्याथोलोजिस्टहरूको लागि चाहिँ त्यो इन्स्ट्रुमेन्टहरू जस्तै चाहिँ त्यो टिस्यु प्रोसेसिङ गर्ने अरू चिजहरू पनि चाहिने भयो हुनाले पेरिफेरीतिर त्यति छैन, तर सेन्ट्रल लेभलमा हेर्नु पर्दाखेरि चाहिँ सफिसियन्ट छ। र
प्याथोलोजीभित्रको पनि सब स्पेसलाइज अर्थोपेडिक जस्तो हुन्छ कि हुँदैन?
हुन्छ। र प्याथोलोजीमा के हुन्छ भन्दाखेरि प्याथोलोजीमा जस्तै सफ्ट टिस्यु र बोन, खास गरेर अर्थोपेडिकसँग रिलेटेड भनेको सफ्ट टिस्यु एन्ड बोन, त्यसको प्याथोलोजी छुट्टै हुन्छ। प्याथोलोजी गरिसकेपछि फेरि त्यसमा फेलोसिप 1 वर्षको 2 वर्षको त्यसमा चाहिँ स्पेसल त्यसैमा मात्र काम गरेर अनि त्यसैको मात्र विधालाई हेर्ने भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि सफ्ट टिस्यु बोन प्याथोलोजिस्ट भनेर भन्छौँ। त्यसमा छुट्टै विधाहरू प्रत्येकमा अहिले चाहिँ त बाहिरतिर प्रत्येक मोलिकुलर लेभलमा आइसक्यो, तर हामी अहिले त्यो लेभलमा पुगेका छैनौँ। हामी सबै as a general pathologist everything सबै गरिराखेका छौँ। र अब त्यो नितान्त
नर्मली टिम एप्रोच भनेको जसरी एउटा अर्थोपेडिक सर्जनले बिरामीको कम्प्लिट डायग्नोसिस पछाडि सर्जरी गर्नुहुन्छ या कुनै हिसाबले ट्रिटमेन्ट गरिरहनुहुन्छ, त्यसमा टिम एप्रोच जरुरी छ
एकदमै टिम एप्रोच। अहिले चाहिँ त के छ भन्दा मल्टिडिसिप्लिनरी एप्रोच हुनुपर्छ र कुनै पनि क्लिनिसियन एलोन र अथवा क्लिनिसियनले हामीलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नुहुन्छ, उहाँहरूलाई जे सस्पेक्ट लागेको छ त्यो छ कि छैन, यदि त्यो छ भने चाहिँ उहाँहरू अथवा त्यहाँ अघि नै मैले भनिसकेँ, यदि त्यही एउटा कुनै प्याथोलोजिकल फ्र्याक्चर छ, क्यान्सर छ भने टोटल्ली म्यानेजमेन्ट डिफ्रेन्ट हुन्छ। त्यही नै अरू कुनै कारणले भएको छ जस्तै क्रोनिक इन्फेक्सन छ भने म्यानेजमेन्ट पार्ट चाहिँ टोटल्ली डिफ्रेन्ट हुन्छ।
जहाँ प्याथोलोजीको रोल गमिराखेको हुन्छ।
यस,
ठिक छ, सुर्खेत नै बस्नुभयो, अहिले चितवन आउनु भएको छ अरे।
हजुर,
नेपाल सरकारको पोलिसीहरू हुन्छ नि, तपाईँहरू जस्तो देशै घुमेर पुरै बढुवा भएर काम गरेर अध्ययन गरेर त्यहाँ मन्त्रालयभित्र पुग्नुहुन्छ, एउटा विधागत हिसाबले विभागमा बस्नुहुन्छ, कति त स्वास्थ्य सचिव नै हुनुभएको छ। नीति बनाउँदाखेरि देशै घुमेको एउटा चिकित्सक, विज्ञ पनि भयो कि चिकित्सक, नीति बनाउँदाखेरि आफ्नो देश काल परिस्थिति अनुसार यहाँले किन बनाउन सक्नु भएको छ अथवा बनाएको चिजलाई किन प्रयोग गर्न सक्नु?
होइन, यसमा दुईवटा पाटो छ। एउटा चाहिँ नीति बनाउने भागमा चाहिँ को को बस्यो भन्ने हुन्छ एउटा।
होइन, सल्लाह सुझाव त तपाईँहरूसँग नै आयो होला नि त, होइन?
सल्लाह सुझाव
तपाईँ जस्तो मान्छे त्यहीँ पुग्नुहुन्छ फेरि।
राय सङ्कलन गरिन्छ होइन। तर अब पहिला नीति बनाउने ठाउँमा चाहिँ हामी यस्तै देश घुमेको भनौँ न, जिल्ला तह ग्रामीण तहमा जनता बुझेको मान्छे हो, त्यहाँ गएर एउटा चाहिँ नीति बनाउने एउटा त्यो हुनु पऱ्यो।
दुःख सुख जनताको सबै छाने
अनि इम्प्लिमेन्टेसन पाटो चाहिँ अर्को दोस्रो पाटो हो। त्यसमा पनि अब इम्प्लिमेन्टेसन गर्ने पाटोमा पनि मान्छेको जुन स्वास्थ्यकर्मी हुन्छ इम्प्लिमेन्टेसन गर्ने भागमा तल्लो लेभलसम्म उसको चाहिँ इच्छा शक्ति हुनु पऱ्यो, एउटा चाहिँ अब काम गरौँ भन्ने। अब त्यसमा चाहिँ लजिस्टिकको कुरा पनि हुन्छ, सप्लाईको कुरा पनि हुन्छ, त्यो चाहिँ सेकेन्डरी कुरा हो। मेन चाहिँ इम्प्लिमेन्टेसनको भनौँ न आत्मा उसको कुरा काम गरे।
काम गराइमा। एउटा सुदीप, प्राइभेट सेक्टर तपाईँ गभर्मेन्टमा पनि पहिला भनौँ न सरकारको आङ्गिक संस्थामा पनि बस्नुभयो, अहिले प्राइभेट सेक्टर लिड गर्नुभएको छ। प्राइभेट र सरकारीलाई जोडेर राम्रो गर्न सकिन्न?
अनि हाम्रो देशमा गभर्मेन्ट सेक्टरले डेफिनेटली उदाहरणीय कामहरू गरेको छ, तर ओभरअल गभर्मेन्ट सेक्टरको जति बेड सङ्ख्या छ, डक्टर सङ्ख्या छ, त्यसले कम्प्लिटली पुगिरहेको छैन। त्यसै कारण पनि बिरामीले प्राइभेट सेक्टरमा जानुपर्ने एउटा बाध्यता छ। र प्राइभेट सेक्टरमा डेफिनेटली विभिन्न कारणले गर्दाखेरि चाहिँ गभर्मेन्ट सेक्टरको भन्दा कस्ट चाहिँ हाई हुन जान्छ।
किनभने तलब खुवाउनै पऱ्यो, सबै कुरा ट्याक्सेसनको कुरा छ, सबै कुरा हाई हुन जान्छ। तर गभर्मेन्ट सेक्टरलाई पनि राम्रोसँग इक्विप गर्ने हो, तालिम दिने हो भने उदाहरणीय हस्पिटलहरू नेपालमै छ, जसको उदाहरण एउटा भरतपुर हस्पिटललाई पनि मान्न सकिन्छ, काठमाडौँ बाहिर मान्न सकिन्छ, म मान्दछु।
काठमाडौँ बाहिर सम्भव छ यहाँको भन्नु।
सम्भव छ, सम्भव छ।
डाक्टर सुरेशतर्फ आउँ म।
हजुर,
पछिल्लो समय युवा पुस्ताहरू आफ्नो डिग्री सकिसके पछाडि ब्रेनमा नै म यो विधामा स्पेसलाइज गर्छु भनेर अगाडि बढेको देखिन्छ। यसलाई विडम्बना भनौँ या आवश्यक भनौँ, यस्ता मेन पावरहरू खालि प्राइभेटतर्फ चाहिँ आकर्षित भएको देख्छौँ। किन त्यस्तो भइरहेछ? सरकारी अस्पतालमा आएको जनतालाई सेवा गर्न मन नलागेर हो अथवा प्राइभेटमै सहज भयो?
सरकारी सेवाबाटै सुरु गरेर मेरो अर्थोपेडिक सर्भिस जनतालाई दिने भनेर मैले 3 वर्ष क्यान्सर हस्पिटलमा पकाएर नेपाल सरकार जागिर खाएर जागिर खाएर अनि त्यसपछि त्यसको आफ्नै परिवेश पाटो छ। 3 वर्ष सेवा दिएर मैले छोडेको मान्छे हो। त्यसपछि मैले मेडिकल कलेज पनि काम गरेर हेरेँ, विद्यार्थी पनि पढाएँ, धेरै डाक्टर पनि उत्पादन भयो, सरकारी अस्पतालमा पनि काम गरियो। अब सबैको आफ्नै फाइदा बेफाइदा छ। कुनै एउटा पर्टिकुलर ठाउँमा काम गर्नको लागि मान्छेको एउटा काम गर्ने टिमको कुरा आउँछ, स्पिरिट कतिको मिल्दो छ। त्यसपछि उसले आफ्नो भविष्य फ्युचर हेर्छ, यहाँ बसेर मेरो कतिको अगाडि बढ्छ फ्युचर, होइन? यो बाइल्याट्रल हो। कुरा के हुन्छ भनेदेखि सर्भिस दिने मात्रै हुँदैन, सर्भिस त दिने नै हो। डेफिनेटली आफू अगाडि बढ्ने भनेको सर्भिस डेलिभरी गरेरै हो। बेस्टभन्दा बेस्ट सर्भिस बिरामी पक्षलाई दिएर अगाडि बढ्ने हो।
ए सरकारीमा बसेर त्यो लेभलको सर्भिस दिन सकिन्न भन्ने यहाँले निर्णय गर्नुभयो अर्थात् युवा पुस्तालाई त्यो लागेको?
लाग्छ, थुप्रै ठाउँमा लाग्छ। किनभनेदेखि सबै मान्छेको सोचाइ मानसिकता अलिकति एउटै हुँदैन, फरक हुन्छ। सरकारीमा अथवा अरू कुनै सेटअपमा चाहिँ त्यहाँ विभिन्न फ्याक्टरहरू हुन्छ कि सबैलाई थाहा छ। यो मेडिकल क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा पनि लागु हुन्छ। पेपर वर्कदेखि लिएर प्रशासनिक ह्यासलदेखि लिएर सबै कुराहरू जुन चाहिँ टेक्निकल मान्छेहरूलाई त्यति मन पर्दैन। हामी चाहिँ स्ट्रेट फरवर्ड हुन्छ, टु the point. यो काम गर्ने भनेपछि एउटा टेबलमा त्यहीँबाट सकाउने।
सर्जनले सर्जरी गर्ने स्टाइल चाहिँ
एक्ज्याक्टली, हामी कामसँग सरोकार राख्छौँ। यो पेपर वर्क, यो गर त्यो गर, यता भन उता भन, उसलाई झुलाऊ, आज हुन्छ भोलि हुन्छ गरेर बढ्छौँ झुला, त्यस्तामा हामी विश्वास राख्दैनौँ। हामी चिकित्सक हौँ, सर्जन हौँ, जे भन्छौँ त्यही गर्छौँ र जे गर्छौँ त्यही मात्रै भन्छौँ। हामी त्योभन्दा एक रति पनि दायाँ बायाँ कुरा गर्दैनौँ। आज अपरेट गर्ने भनेपछि आज गर्छौँ, तपाईँलाई यो ठिक हुन्छ भन्यो भने ठिक हुन्छ, यो ठिक नहुने केस छ भने हामीले कहिले पनि गलत आश्वासन दिएर यो ठिक हुन्छ भन्दैनौँ। त्यही भएर यो सब एक्ज्याक्टली बग्यो भने मात्रै नदी के हुन्छ, नदीबाट कसरी पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ अनि बिजुली निस्किन्छ अनि उज्यालो छाउँछ।
समग्रमा बग्न पाउनु पऱ्यो आफ्नै तालमा, किनारामा पुग्नु पऱ्यो।
आफ्नो रेटमा बग्न दिनु पऱ्यो उसलाई, उसको म्याक्सिमम् भेलोसिटी के हो, पोटेन्सियल के हो, त्यो युज गर्नु पऱ्यो। अनि मान्छेले खोज्छ मेरो म्याक्सिमम् पोटेन्सियल भेलोसिटी कहाँ युज हुन्छ, त्यही ठाउँमा गएर ल्यान्ड हुन्छ।
म सरकारीतर्फ आएँ त त्यसो भए डाक्टर राजदेव प्रसाद पेशवा, कि एक्सपर्ट हुँदै गर्दा पनि के सरकारी अस्पताल काम गर्नु उत्साह नदिने हो अर्थात् उत्साह नहुने हो, या अब सरकारी छोडेर प्राइभेटतिर जानु जस्तो लाग्छ?
अनि सबै ठाउँमा त्यसो हुँदैन, कहिलेकाहीँ त अब अन्नेसेसरी झन्झट प्रशासनिक साइडबाट भयो भने मात्र कहिलेकाहीँ त्यसो लाग्ने हो, तर प्रायः त्यसो चाहिँ हुँदैन।
डाक्टर सुरेशसँग गरेको कुरा जस्तै बग्न पाइन्छ कि पाइँदैन आफ्नै तालमा?
अब कहिलेकाहीँ त्यस्तै प्रशासन भयो भने अब हरेक चिजमा सपोर्ट गरेर हुँदैन, त्यस्तो अवस्थामा लाग्छ होइन, तर सधैँ चाहिँ त्यस्तो हुँदैन। कतिपय प्रशासकहरू चाहिँ एकदम सपोर्टिभ हुन्छ।
12 वर्षको करियरमा आफ्नो अनुभव बताइदिनुहोस्।
सुरुमा त पिएचसीमा आउँदाखेरि आफै थिएँ होइन, हाकिम भएर नि काम गरेँ, आफ्नै हिसाबले गरियो सबै।
हाकिम भयो,
त्यसपछि अब वीर हस्पिटलमा गएँ, वीर हस्पिटलमा त्यति गाह्रो थिएन। अब नारायणीमा आएपछि चाहिँ अलिकति त अब गाह्रो छ होइन, सबै टिम मिलाउन प्लस अरू इन्फ्रास्ट्रक्चरहरू कुराहरू मिलाउन, इक्विपमेन्टहरू कुरा मिलाउन गाह्रो छ। तर प्रशासनको हिसाबबाट चाहिँ सपोर्ट गरेको खण्डमा चाहिँ राम्रो हुन्छ।
यस्तो राम्रो काम गर्छु भन्दाखेरि प्रशासनको सपोर्ट किन हुँदैन?
सबै एकनासको हुँदैन। अब यो मेडिकल सुपरिन्टेन्डेन्टहरू चेन्ज हुने त प्रक्रिया वर्षै वर्षै चेन्ज, वर्षैपछि चेन्ज भइरहेको हुन्छ। अब त्यसैमा अब सपोर्टिभ मेडिकल सुपरिन्टेन्डेन्टहरू आयो भने उसले चाहिँ अब डिपार्टमेन्टको हिसाबमा सपोर्ट गर्छ, त्यो हिसाबले चाहिँ काम चाहिँ अगाडि बढ्छ, राम्रो हुन्छ। अब कोही अब त्यस्तै केही नसुन्ने आइदियो भने त अब काम गर्न गाह्रो हुन्छ।
म डाक्टर बोनम्यान अग्रवालतर्फ लाग्छु। यो कुरा सुन्दै गर्दाखेरि
काम भन्ने कुरो जस्तै डाक्टर साहबहरूले भन्नुभयो, हामी सर्जन हौँ होइन, हामी स्ट्रेट टु the point भइरहेको हुन्छ। यही कुरो जहाँसम्म लाग्छ प्राइभेट सेक्टरमा पनि त्यही कुरो लागु हुन्छ। इभन प्राइभेट सेक्टरमा पनि तपाईँको गभर्मेन्ट जस्तै काम गर्न धेरै गाह्रो छ। कहिलेकाहीँ टाइममा प्राइभेट सेक्टरमा हामीले चाहिएको इन्स्ट्रुमेन्ट्सहरू टाइममा आइदिन्न, ट्याक्सेसनको कुरोहरू जस्तो आयो, त्यो कुरोहरूले पनि अप्ठ्यारो बनाइरहेको हुन्छ, जसले पेसेन्टको कस्ट पनि हाई गरिरहेको हुन्छ होइन। हजुरको चाहिँ नि हस्पिटलले त त्यो सबै ट्याक्सेसनहरू त्यो सबै त्यो हिसाबले जाने हुन्छ। प्लस पेसेन्ट फ्लो पनि तपाईँको सायद कम भएर पनि होला प्राइभेट सेक्टरमा गभर्मेन्टभन्दा। अब हजुरको प्राइभेट सेक्टरमा मानिलियो कुनै पेसेन्ट स्पोर्ट्स इन्जुरीको नै भयो, फर इक्जाम्पल महिनाको 10वटा आउँछ अथवा चाहिँ महिनाको 5वटा आउँछ भने प्राइभेट सेक्टरमा प्राइभेट हस्पिटलहरूले त्यसको चाहिँ प्रफिट पहिले चाहिँ क्यालकुलेट गरेर बल्ल त्यो इन्स्ट्रुमेन्ट ल्याउने नल्याउने भन्नेमा गर्छन्। बट गभर्मेन्टमा चाहिँ नि हाम्रो चाहिँ नि एकदम हाई प्रोफाइलदेखि लिएर लो प्रोफाइलको सबै बिरामीहरू त्यहाँ जान्छन्, होइन? In a way saying that the patient number is high there, होइन?
पछिल्लो समय प्राइभेट सेक्टरमा डाक्टर साहबले इन्भेस्ट गरेर आफू नै टिममा बसेर काम गर्नुहुन्छ, यो काम सहजताको लागि कि त्यो आर्थिक कारणले गर्दाखेरि?
सहजता भन्दा पनि तपाईँको बिरामीलाई उच्च स्तरीय सेवा दिनको लागि हो खास गरेर यो जुन चाहिँ अब गभर्मेन्ट सेक्टरमा त म छैन, तर सो कतिपय कुरा जुन हाम्रो लुम्बिनी अञ्चल अस्पतालमा छैन त्यो हामीले चाहिँ प्राइभेट सेक्टरमा दिइराखेका छौँ, होइन? त्यो कतिपय जस्तो डाक्टर साहबहरूले भन्नुभयो आफै इन्स्ट्रुमेन्ट्सहरू किनेर हुन्छ, के गरेर हुन्छ, मैले पनि स्वयं त्यही गरिराखेको छु। आफै पनि इन्स्ट्रुमेन्टहरू किनेर हुन्छ कि मेन पावरलाई ट्रेनिङ दिएर हुन्छ कि त्यो हिसाबले चाहिँ अगाडि गरिराखेका छौँ। र त्यसरी अगाडि बढ्दाखेरि there are lot of challenges, च्यालेन्जेसहरू छ, होइन? तर पनि हामीले कोसिस चाहिँ छोडेका छैनौँ। We are really trying our best, होइन?
ठिक छ डाक्टर तिलक, यो च्यालेन्ज र यो प्रब्लमसँग फेस गर्ने सवालमा प्याथोलोजी अलिक सहज हो, छुट्टी कोठा हुन्छ, आनन्दले आफ्नो हिसाबले काम गर्ने, होइन? कस्तो हो
त्यो चाहिँ भन्न मिल्दैन। तर के हिसाबमा सहज प्याथोलोजी हुन्छ भन्दाखेरि प्याथोलोजिस्टहरूले चाहिँ सिधै बिरामीको गाली खानु पर्दैन, त्यो चाहिँ सही हो, त्यो चाहिँ सही हो।
आनन्द?
र मैले यहाँ पहिला 4-5 वर्ष जति गभर्मेन्ट क्यान्सर हस्पिटलमा पनि काम गरेँ। त्यसपछि 5 वर्ष क्यानाडामा गएर टोटल्ली गभर्मेन्ट बेस्ड हो, त्यहाँ चाहिँ प्राइभेट सेक्टर भन्ने नै छैन हेल्थ केयर सिस्टम चाहिँ, त्यसमा पनि म काम गरेँ। र अहिले यहाँ आएर चाहिँ मैले गभर्मेन्टमा पनि ठिक छ, मैले चाहिँ यदि ठाउँ पाइयो भने चाहिँ I can do it भनेर मैले ट्राई गरेँ हो। तर बाध्यतावश अथवा के विभिन्न कारणहरूले गर्दाखेरि अहिले पाइएन, त्यही भएर म प्राइभेटमै काम गरिरहेको छु।
अहिले प्राइभेटमै छु भन्नु खोज्नु
र डक्टरको काम भनेको के हो भन्दाखेरि पेसेन्टलाई म्यानेजमेन्ट गर्ने हो।
ठिक छ, ठिक छ डाक्टर साहब।
र प्राइभेट हुँदैमा पैसा बढी हुने ती कुराहरू त आर्थिक कुराहरू धेरै पछाडि हो,
सर्भिस चिकित्सकले जहाँ जसरी पनि दिन सक्छ, टिम एप्रोच जरुरी हो, म्यानेजमेन्ट क्लियर हुनु पर्यो।
दिन सक्छ। यस, हो, यस, यस।
धन्यवाद छ। दर्शकहरू, स्वास्थ्य दर्पण अर्थ विशेष 2075 को पहिलो खण्ड यही समापन भएको छ। बाँकी दोस्रो खण्डको साथमा फेरि पनि आउनेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरूप्रति हामी धेरै धेरै आभारी छौँ। बाँकी प्रस्तुतिमा यहाँहरूमाझ फेरि अर्थ विशेष भाग 2 को साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।